आज असोज 23 गते आजदेखि चाहिँ चिर्खुवा हाइड्रो पावर कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 8,59,300 किता आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले असोजको 26 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब यस चिर्खुवा हाइड्रो पावर कम्पनीको आइपिओ सेयरमा तपाईँले आफ्नो पैसा लगाउनुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यो कम्पनीको सेयर तपाईँलाई परिहाल्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला, साथै यो कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्ला र तपाईँले कतिसम्म बेच्नु भने बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ, साथै यस कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, यी सम्पूर्ण कुराको जानकारी लिएर मात्रै तपाईँले यस चिर्खुवा हाइड्रो पावर कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुभयो भने तपाईँलाई बढीभन्दा बढी चाहिँ प्रफिट गेन हुनेछ साथीहरू। त्यसैले साथीहरू, तपाईँहरूले चाहिँ यस चिर्खुवा हाइड्रो पावर कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म प्रतीक, welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी सिधै चाहिँ व्हाइट बोर्डतिर लागौँ र यस चिर्खुवा हाइड्रो पावर कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले विद्युत उत्पादन गर्ने क्षमता भनेको चाहिँ 4.7 मेगावाट मात्र रहेको छ भने लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 7.39 वर्ष चाहिँ रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 12.14 वर्ष मात्र रहेको छ भने यस कम्पनीले विद्युत उत्पादन गर्ने अनुमति बाँकी भनेको चाहिँ 28 वर्ष 8 महिना मात्रै रहेको छ साथीहरू। र यस चिर्खुवा हाइड्रो पावर कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर चाहिँ एक किता सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ भने हामीले न्यूनतम पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो 1000 रुपियाँ चाहिँ यस कम्पनीमा लगानी हुनेछ साथीहरू। यी सम्पूर्ण सामान्य जानकारीहरू चाहिँ हामीले लिइसक्यौँ भने अब यस चिर्खुवा हाइड्रो पावर कम्पनीको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ साथीहरू। यस चिर्खुवा हाइड्रो पावर कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 0 रुपियाँ चाहिँ यस कम्पनीको इपिएस रहेको छ भने साथीहरू, भनेको मतलब यो कम्पनीमा तपाईँले 100 रुपियाँ हालेर चाहिँ यो कम्पनीको एक किता सेयर किन्दै हुनुहुन्छ भने यो कम्पनीको एक किताले चाहिँ कुनै पनि पैसा चाहिँ तपाईँलाई कमाएर दिइरहेको छैन। भन्नाको मतलब 0 चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको त तपाईँले कम्पनी कस्तो रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट क्लियरली बुझ्नु भइसक्यो, कम्पनी एकदमै कमजोर अवस्थामा रहेको छ भनेर। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 100.01 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। भन्नाको मतलब यो कम्पनीको नेटवर्थ सेयरको एक्चुअल भ्यालु भनेको चाहिँ 100 रुपैयाँ दशमलव 01 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ रहेको छ साथीहरू। र हामीलाई यो कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर कतिमा बेचिरहेको छ भन्दाखेरि एक किता सेयर चाहिँ हामीलाई 100 रुपियाँको दरमा चाहिँ बिक्री गरिरहेको छ। 100 रुपियाँको दरमा चाहिँ बिक्री गरिरहेको छ भनेपछि हामीले यो कम्पनीको एक किता सेयर चाहिँ 100 रुपियाँमा किन्दाखेरि लस गरेर किन्यौँ या प्रफिट घाटा खाएर किन्यौँ भन्ने कुरा पनि हामीले थाहा पाउन जरुरी हुन्छ। र हामीले चाहिँ जतिमा किन्दैछौँ त्यतिमा चाहिँ यस कम्पनीको एक्चुअल सेयर भ्यालुमा चाहिँ घटाइदिनु पर्ने हुन्छ। र घटाउँदाखेरि चाहिँ हामीले कति नै प्रफिट गऱ्यौँ भन्दाखेरि चाहिँ यहाँनिर हामीले चाहिँ जम्मा 0.01 पैसा मात्रै चाहिँ हामीले यहाँनिर प्रफिट गरेका छौँ साथीहरू, प्रफिट गरेका छौँ। यसलाई चाहिँ हामीले के प्रफिट भन्ने त, प्रफिटै भन्न मिलेन नि। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको सेयर जति छ त्यतिमा नै किनेका रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। र हामीले 10 किता सेयर खरिद गर्ने हो न्यूनतममा पनि भनेपछि 10 किता सेयर किन्दाखेरि पनि हामीले चाहिँ यहाँ 0.10 पैसा मात्रै चाहिँ यो कम्पनीबाट चाहिँ प्रफिट गेन गरेका छौँ 10 किता किन्दाखेरि चाहिँ साथीहरू।
भनेको मतलब कुनै पैसा पनि हामीले चाहिँ यहाँनिर नि प्रफिट गेन गरेका छैनौँ। हामीले जतिमा चाहिँ यो कम्पनीको सेयर किन्दैछौँ, यो कम्पनीको सेयरको एक्चुअल भ्यालु पनि त्यति नै रहेको छ। भनेको मतलब न हामीले घाटा खायौँ न चाहिँ हामीले प्रफिट गेन गऱ्यौँ, तर यो कम्पनीको इपिएस चाहिँ छैन, जिरो रहेको छ। भनेको मतलब हामीले 100 रुपियाँ लगाएर यो कम्पनीको एक किता सेयर किनेका छौँ भने यो कम्पनीको एक किताले चाहिँ हामीलाई कुनै पनि पैसा कमाएर चाहिँ दिइरहेको छैन भन्ने कुरा चाहिँ तपाईँले इपिएस हेरेर चाहिँ थाहा पाउनु भएको छ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला, किनभने लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ साथीहरू। त्यसैले लाइक र सब्सक्राइब चाहिँ कन्जुसाइ नगरिकन, लोभ नमानिकन गर्नुहोला है साथीहरू। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस चिर्खुवा हाइड्रो पावर कम्पनीको सेयर हामीले भर्यौँ र हामीलाई पर्यो भने यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, लङ टर्मसम्म राख्दाखेरि ठिक हुन्छ कि हुँदैन भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। र यस कम्पनीको वित्तीय अवस्था हेर्ने भने यस कम्पनीको इपिएस राम्रो छैन, साथै नेटवर्थ हेर्ने भने पनि ठिकै छ, अब नराम्रो पनि भन्न सकिनँ, जतिमा हामीले पैसा हालिरहेको छौँ त्यति नै यस कम्पनीको नेटवर्थ रहेको छ, त्यसैले ठिकठाकै भनौँ है। र यो सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ यो कम्पनीले लगभग पनि तपाईँलाई 3 देखि 4 वर्षसम्म चाहिँ कुनै किसिमको बोनस डिभिडेन्ड चाहिँ दिनेवाला छैन। भनेको मतलब यस चिर्खुवा हाइड्रो पावर कम्पनीको सेयर लङ टर्मसम्म राख्नको लागि कुनै पनि उचित छैन भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट क्लियरली थाहा पाउनु भएको छ साथीहरू। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस चिर्खुवा हाइड्रो पावर कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भइहाल्यो भने यो कम्पनीको ओपनिङ प्राइस चाहिँ कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब चाहिँ हामी सिधै यस चिर्खुवा हाइड्रो पावर कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको नेटवर्थलाई चाहिँ हामी लिउँ पहिला। यसको नेटवर्थ चाहिँ 100.01 चाहिँ रहेको छ भने यसलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ र 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 300 रुपैयाँ दशमलव 03 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यस चिर्खुवा हाइड्रो पावर कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ न्यूनतम भनेको तल्लो प्राइसमा चाहिँ भयो भने, खुल्यो भने चाहिँ 100 रुपैयाँ दशमलव 01 पैसामा चाहिँ खुल्नेछ भने माथिल्लो प्राइसमा चाहिँ खुल्यो भने यो कम्पनीको सेयरको प्राइस चाहिँ 300 रुपैयाँ दशमलव 03 पैसामा चाहिँ खुल्नेछ। भनेको मतलब 100 रुपैयाँ भन्दा तल पनि खुल्दैन हैन, र यहाँ 300 रुपैयाँ भन्दा माथि पनि खुल्दैन र यो बिचमा रहेर चाहिँ कारोबार हुन सक्छ, जस्तै 150, 200 हैन, 250 जतिमा पनि कारोबार हुन सक्छ र योभन्दा तल हुँदैन, योभन्दा माथि चाहिँ हुँदैन साथीहरू। र तपाईँहरूले यस कम्पनीको ओपनिङ प्राइसको बारेमा पनि जानकारी लिन सक्नुभएको छ। अब साथीहरू, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट छ। मेरो एउटा चाहिँ अर्को युट्युब च्यानल पनि रहेको छ जसमा चाहिँ म भ्लग भिडियोहरू बनाउने गर्छु, जसको नाम चाहिँ प्रतीक केसी भ्लग च्यानल रहेको छ। तपाईँहरूले त्यो च्यानललाई युट्युबमा गएर सर्च गरेर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ भने यस भिडियोको तल डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु, तपाईँहरूले त्यहाँ गएर पनि त्यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, जसमा चाहिँ मेरो रमाइलो रमाइलो भ्लग भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। जसरी तपाईँले यो च्यानललाई माया गरेर सब्सक्राइब गर्नुभएको छ त्यसरी नै त्यो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। त्यसैले चाहिँ गएर एकचोटि प्लिज सब्सक्राइब गरिदिनु होला। अब साथीहरू हामी फेरि अगाडि बढौँ, भिडियोको टपिकको अगाडि बढौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा चाहिँ अर्को के प्रश्न आएको होला भने यस चिर्खुवा हाइड्रो पावर कम्पनीको सेयर हामीले भर्यौँ र हामीलाई पर्यो भने यो कम्पनीको सेयर हामीले सर्ट टर्ममै सेल गर्ने भने कति प्राइससम्म पुग्दाखेरि हामीले बेच्यौँ भने चाहिँ हामीले बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्छौँ भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू सर्वप्रथम त यस कम्पनीको इपिएस नेटवर्थ नै हेर्ने हो हामीले होइन। इपिएस चाहिँ कस्तो छ भने जिरो रहेको छ, कुनै पैसा हामीलाई कमाएर दिइरहेको छैन। साथै नेटवर्थ हेर्ने भने पनि 100 रुपियाँकै रहेको छ र हामीलाई यो कम्पनीले 100 रुपियाँमा नै आफ्नो सेयर बेचेको छ र हामीले यहाँबाट कुनै किसिमको प्रफिट होइन, अलि यसलाई के प्रफिट भन्ने होइन, यो त प्रफिटै मानिन्न र कुनै किसिमको प्रफिट चाहिँ हामीले गेन गरेका छैनौँ। हामीले प्रफिट गेन गरेको भए त हामीलाई राम्रो नै रिटर्न चाहिँ यहाँबाट जेनेरेट हुन्थ्यो। यो सबै कुरा हेर्दाखेरि चाहिँ यो कम्पनीको एक किताको प्राइस चाहिँ तपाईँले सर्ट टर्ममै सेल गर्दाखेरि पनि एक किताको प्राइस चाहिँ तपाईँले 350 देखिबाट लिएर 400 सम्ममा चाहिँ बिक्री गर्न सक्नुहुनेछ। सायदै 400 भन्दा माथि चाहिँ जाला भन्ने चाहिँ मलाई यो कम्पनीको सेयरको प्राइस लाग्छ, किनभने कम्पनी एकदमै कमजोर अवस्थामा रहेको छ, साथै मार्केट पनि डाउन ट्रेन्डमा रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरको प्राइस सायद 400 भन्दा माथि चाहिँ नजाला, गइहाल्यो भने 450 सम्म चाहिँ जान सक्छ भन्ने चाहिँ मैले अनुमान लगाएको छु। भने साथीहरू, हामीलाई एक किता सेयर मात्रै त पर्ने होइन, हामीलाई त 10 किता सेयर पर्ने भने 350 रुपियाँ पर किता बेच्नुभयो भने तपाईँले 3500 सम्म प्रफिट गेन गर्न सक्नुहुनेछ, जसमा चाहिँ माइनस 1000 रुपियाँ चाहिँ तपाईँकै लगानी हो, त्यो चाहिँ तपाईँले यहाँबाट घटाउनु होला। म डाइरेक्टली चाहिँ यहाँनिर भनिरहेको छु भने तपाईँले 400 रुपियाँ पर किता बेच्नुभयो भने 4000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। इनकेस यसको प्राइस अलि माथि गयो भने तपाईँले 4000 5000 सम्म चाहिँ कमाउन सक्नुहुनेछ मलाई चाहिँ लाग्छ। र जब तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो, नेप्सेमा लिस्टेड भएर यो कम्पनीको सेयर चाहिँ कारोबार भइरहेछ र 400 पर किताभन्दा माथि पनि गएछ भने तपाईँले होल्ड गर्नु होला, 400मै बेच्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ जबसम्म बढ्छ बढ्न दिनु होला, 400 भन्दा माथि गए पनि जान दिनु होला। र जुन दिन चाहिँ यो कम्पनीको सेयरको प्राइस घट्यो तपाईँले चाहिँ सेल गरेर बाहिर निस्किनु भयो भने तपाईँले चाहिँ यहाँबाट राम्रो प्रफिट चाहिँ बुक गर्न सक्नुहुनेछ र फेरि बढ्ला भनेर चाहिँ वेट गर्नु चाहिँ अलिकति मूर्खता होला भन्ने चाहिँ मलाई लाग्छ साथीहरू। त्यसैले चाहिँ तपाईँले चाहिँ त्यो विचार गरेर मात्रै यो कम्पनीको सेयर बेच्नु होला साथीहरू। साथीहरू, तपाईँलाई चाहिँ यस चिर्खुवा हाइड्रो पावर कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ, तपाईँको म्यासेजको उत्तर म दिनेछु। भने साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।